नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी प्रिमियर कपको उपाधि युएईले जितेको छ। ओमनको अल अमरेत मैदानमा भएको फाइनलमा आयोजक टोलीलाई हराउँदै युएईले उपाधिसँगै एसिया कपमा स्थान पक्का गरेको हो। फाइनलमा पराजित ओमन भने एसिसी इमर्जिङ टिम्स एसिया कपमा छनौट भएको छ। पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 4 विकेट गुमाएर 204 रन बनाएको थियो। युएईका ओपनर अलिसान सराफुले 34 रन जोडे। विष्णु सुकुमारन 18 रनमा आउट भए। विष्णु आउट हुँदा युएईले 2 विकेट क्षतिमा 152 रन बनाइसकेको थियो। कप्तान मोहम्मद वासिम भने 56 बलमा शतक पूरा गरेर आउट भए। उनले 4 चौका र 7 छक्काको सहयोगमा शतक प्रहार गरेका हुन्। आसिफ खानले अभिजित 38 रनको योगदान गरे। ओमानका बिलाल खानले 2 विकेट लिए। जिसन मकसुद र सकिल अहमदले 1-1 विकेट लिए पनि बाँकी बलर युएई सामु खर्चिला साबित भएका थिए। जवाफमा ओमनले 20 ओभरमा 9 विकेट गुमाएर 149 रनमा नै समेटियो। सुरुवातबाटै युएईको दबावमा रहेको ओमनका काश्यप प्रजापति 1, निसाम खुसी 0 र अकिब इलियास 7 रनमा आउट भए। खालिद कालीले 30, प्रतीक अथवालेले 49 र फायज बटले अभिजित 23 रन बनाए पनि ओमनले लक्ष्य भेट्न सकेन। युएईका जुनई सिद्दकीले 3 विकेट लिँदा मोहम्मद फारूक र आयन अफजल खानले समान 2-2 विकेट आफ्नो नाममा लेखाएका थिए। एसिसी प्रिमियर कपको साबिक विजेताका रूपमा उपाधि रक्षा गर्न ओमन गएको नेपालले उपाधि जोगाउन त सकेन नै, इमर्जिङ टिम्स एसिया कपमा समेत स्थान बनाउन सकेन। पछिल्लो समय घरेलु मैदानमा राम्रो प्रदर्शन गर्दै आए पनि घरबाहिर नेपालको प्रदर्शनमा सुधार आउन नसकेको प्रष्ट भएको छ। अवे कन्डिसनमा नेपालको ब्याटिङ आक्रमणमा रहेको कमजोरी एसिसी प्रिमियर कपमा छताछुल्ल भएको छ।
एसिसी प्रिमियर कपको उपाधि रक्षा गर्ने र एसिया कप खेल्ने योजनासहित नेपालले तयारी गरेको थियो। तर शनिबार हङकङसँग भएको खेलमा समेत 4 विकेटले पराजित भएपछि भने नेपाल निराश भएर घर फर्कन बाध्य भएको छ। प्रतियोगितामा गरेको खराब प्रदर्शनले नेपालले एसिया कपसँगै इमर्जिङ टिम्स एसिया कप समेत गुमायो। औसत प्रदर्शनका बावजुद अपराजित रहँदै समूह विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको नेपालले सेमिफाइनलमा युएई र तेस्रो स्थानका लागि हङकङसँग भएको खेलमा आफ्नो स्तरभन्दा निकै खस्किएको प्रदर्शन गर्यो। पछिल्लो एक वर्षमा भएका अधिकांश खेलमा नेपालसँग पराजित हुँदै आएको युएईले शुक्रबार नेपाललाई 6 विकेटले हराउँदै बदला लियो। तेस्रो स्थानको प्लेअफमा समेत नेपाल हङकङसँग 4 विकेटले पराजित हुन पुग्यो। दुवै निर्णायक खेलमा पहिला ब्याटिङ गरेको नेपालले युएई विरुद्ध 119 र हङकङ विरुद्ध 139 रन मात्र बनाउन सक्यो।
हामीले धेरै मिस्टेक्सहरू यो इभेन्टमा गरेका छौँ। We should not forget कि यो सम्भवतः हाम्रो दोस्रो इभेन्ट होला जब कि हामी भनौँ न हाम्रो बलिङ एट्याक पनि अलिकति अहिले डिप्लिटेड चाहिँ छ। We lost our best spinner. त्यो भइसकेपछि उसको ठाउँमा त्यतिकै भनौँ न सक्सेसफुल स्पिनर पाउन गाह्रो हुन्छ। तर that is not the only reason that we are losing. हामी ब्याटिङमा पनि अलिकति पछाडि परेका छौँ यो बितेको दुईवटा इभेन्टहरू हेर्ने हो भने। सो it's time कि we get back to our drawing board र जुन जुन एरियाजहरू छन् इम्प्रुभमेन्टको लागि त्यो एरियाहरूलाई चाहिँ रेक्टिफाई गरेर अगाडि बढौँ।
प्रिमियर कपमा नेपालको ब्याटिङ चलेन। ओपनर कुशल भुर्तेलले निराशाजनक प्रदर्शन गरे। यस प्रतियोगितामा 3 पटक डकआउट भएका उनी टी20आईमा नेपालका लागि सबैभन्दा बढी डकआउट हुने खेलाडी बने। हालसम्म यस फर्म्याटमा 5 पटक खाता नखोली बाहिरिएका उनले प्रदीप ऐरीलाई पछि पारे। तल्लो क्रममा दिपेन्द्र सिंह ऐरीले राम्रै प्रदर्शन गरे। प्रतियोगिताभर कुल 150 रन बनाएका उनले कतार विरुद्ध एकै ओभरमा 6 छक्का प्रहार गर्दै थुप्रै कीर्तिमान आफ्नो नाममा लेखाए। हङकङ विरुद्ध पनि 44 रनको आक्रामक इनिङ्स खेलेका दिपेन्द्रको बलिङ प्रदर्शन पनि उत्कृष्ट रह्यो। उनी बाहेक नेपालका अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। प्रतियोगिताभर दिपेन्द्र, आसिफ शेख र सन्दीप जोरा बाहेक अन्य खेलाडीले अर्धशतक प्रहार गर्न सकेनन्। प्रिमियर कपमा नेपालका तर्फबाट 2 पटक मात्र अर्धशतकीय साझेदारी भयो।
हाम्रो टोली चाहिँ एउटा टेस्ट नेसन बन्नको लागि खेलिरहेको टोली, लक्ष्यको साथ खेलिरहेको टोलीले एसिसी प्रिमियर कप जस्तो प्रतियोगितामा यसरी तपाईँको पराजय हुनु भनेको यो अलिक काहीँ न काहीँ हाम्रो गम्भीर रूपले हाम्रो काहीँ न काहीँ कमजोरी छ। जस्तो ब्याटरहरूको फुटवर्क नजानी, ब्याटरहरूले चाहिँ तपाईँको आउटस्विङ हो कि इनस्विङ हो कि होइन, बललाई चाहिँ माने आकलनै नगर्न सक्ने, विश्लेषण नगर्न सक्ने, किनभने त्यो आउट भएको चिजले देखाइरहेछ बारम्बार, त्यो रिपिट हुने र अलिकति मनोवैज्ञानिक दबाब आउने बित्तिकै टिम चाहिँ तहस नहस खर्लक्क हुने, कुनै पनि ब्याटरले माथि तहको ब्याटरले राम्रो तरिकाले एउटा जिम्मेवारीपूर्वक गर्न सकेनन्। त्यस्तै बलिङ पनि त्यस्तै देखियो।
नेपालले आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20I विश्वकप खेल्दैछ। यसका लागि मुख्य प्रशिक्षक मोन्टी देसाईले हरेक जसो खेलमा खेलाडीहरूको परीक्षण गरेको देखिन्छ, तर प्रिमियर कपमा उनका कुनै पनि रणनीति सफल देखिएनन्। केही समय अघि सर्ट बलमा नेपालले गरिरहेको सङ्घर्ष यसपटक लेन्थ बलमा सिफ्ट भयो। विश्वकपमा नेपाल रहेको समूहमा नेदरल्यान्ड्स मात्र एसोसिएट टोली हो। दक्षिण अफ्रिका, बङ्गलादेश र श्रीलङ्का टेस्ट टोली हुन्। उनीहरूको फास्ट बलिङ आक्रमण निकै घातक छ। विश्वकप अघि नेपालले घरेलु मैदानमा वेस्ट इन्डिज ए विरुद्ध आगामी सातादेखि 5 खेलको T20 series खेल्दैछ। यो सिरिज नै विश्वकप अघि तयारीका लागि नेपाललाई अन्तिम अवसर हो।
वीर गणेशमान सिंह राष्ट्रिय T20 cricket च्याम्पियनसिपमा कर्णाली प्रदेशले सहज जित हात पारेको छ। प्रतियोगितामा दोस्रो जित दर्ता गर्ने क्रममा कर्णालीले मध्य प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। मूलपानी क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको मधेसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 120 रन बनाएको थियो। मधेसका मयन यादवले सर्वाधिक 36 रनको योगदान दिए। विशाल पटेलले आक्रामक ब्याटिङ गर्दै 19 बलमा अभिजित 32 रन बनाए। मधेसलाई सामान्य योगफलमा रोक्न कर्णालीका युनिस ठकुरीले 4 ओभरमा 13 रन खर्चिएर 2 विकेट लिए। जवाफमा 121 रनको सामान्य लक्ष्य कर्णाली प्रदेशले 15 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा विपिन रावलले सर्वाधिक 41 रनको योगदान गरे। हिमांशु शाही 32 रनमा अभिजित रहे। मधेसका प्रदीप पासवान र अभिषेक तिवारीले समान 2-2 विकेट लिए। 3 खेलमा 2 जितसहित 4 अङ्क जोडेको कर्णाली तालिकाको 5औं स्थानमा उक्लिएको छ। सुरुवाती 2 खेल जिते पनि त्यसपछि लगातार 2 हार बेहोरेको मधेस 4 अङ्कसहित चौथो स्थानमा छ। आजै सम्पन्न अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेश विरुद्ध 3 रनको रोमाञ्चक जित हात पार्यो। प्रतियोगितामा भोलि गण्डकी र कर्णाली तथा बागमती र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। भोजपुरमा आजदेखि सुरु भएको 7औं अन्तर्राष्ट्रिय आमन्त्रण भोजपुर गोल्ड कप प्रतियोगिताको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले जर्जरिन फुटबल क्लबलाई पराजित गरेको छ। आर्मीले जर्जरिनलाई 0 विरुद्ध 5 गोलले पराजित गरेको हो। खेलको 7औं मिनेटमा आर्मीका बसन्त जिम्बाले सुरुवाती गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि 34औं मिनेटमा सुरज बस्नेत, 53औं मिनेटमा नरेन्द्र राई र 75औं मिनेटमा पदम तामाङले गोल गर्दै टिमलाई विजयी गराएका थिए। Man of the match Basant Jimba घोषित भए। भोजपुर रङ्गशालामा सुरु भएको प्रतियोगितामा ए डिभिजनका 2 क्लबसहित 8 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेता तथा उपविजेताले उपाधिसहित क्रमशः नगद 5 लाख र 3 लाख पाउने जिल्ला फुटबल सङ्घ भोजपुरका अध्यक्ष प्रवीण सुवालले बताएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा आज सम्पन्न पहिलो खेलमा कोलकाता नाइट राइडर्सले रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई 1 रनले पराजित गरेको छ। कोलकाताको इडेन गार्डन रङ्गशालामा 223 रनको लक्ष्य पछ्याएको बेङ्गलुरुले 221 रन मात्रै बनाएको थियो। बेङ्गलुरुले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको कोलकाताले 6 विकेट गुमाएर 222 रन बनायो। ओपनर फिल सर्ट अर्धशतक बनाउनबाट 2 रनले चुके। कप्तान श्रेयस अयर ठिक 50 रनमा आउट भए। अलराउन्डर आन्द्रे रसेलले 27 रनको योगदान गरे। बेङ्गलुरुका यश दयाल र क्यामरुन ग्रिनले 2-2 विकेट लिए पनि कलकत्तालाई सस्तैमा रोक्न सकेनन्। जवाफमा बेङ्गलुरुले 20 ओभरमा सबै विकेट गुमाएर 221 रन मात्रै बनाउन सक्यो। विराट कोहली 18 रनमा आउट भए। बिल ज्याक्सले 55 र रजत पतिदरले 52 रनको विस्फोटक पारी खेले। अन्तिममा दिनेश कार्तिकले 25 र करण शर्माले 20 रन बनाए पनि आफ्नो टोलीलाई जित दिलाउन सकेनन्। कलकत्ताका रसेलले 3 विकेट लिए भने हर्षित राणा र सुनिल नायरले 2-2 विकेट लिएका थिए। अहिले भइरहेको खेलमा पन्जाब किङ्सले गुजरात टाइटन्सको सामना गरिरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।